आजको भिडियोमा हजुरहरूलाई म कुखुरामा लाग्ने घातक रोग रानीखेतको लक्षणहरू र हामीले यसको उपचारहरू कसरी गर्नु सकिन्छ भन्ने विषयमा भन्नु गइरहेको छु।
नमस्कार, हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो यो युट्युब च्यानलमा।
मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको होस् हजुरहरूले। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आजको मेरो भिडियो भनेको चाहिँ विशेष गरी कुखुरामा लाग्ने रानिखेत रोग सम्बन्धी छ। रानिखेत भनेको चाहिँ के हो र रानिखेत रोगको लक्षणहरू चाहिँ के के हो र यसको रोकथामहरू चाहिँ हामीले कसरी गर्न सकिन्छ, अनि हजुरहरूलाई म यस भिडियो मार्फत चाहिँ भ्याक्सिनहरू हामीले चाहिँ कसरी दिनुपर्छ तरिकाहरू चाहिँ म देखाउनेछु हजुरहरूलाई। मेरो भिडियोबाट हजुरहरूले सिक्नु सक्नुहुन्छ।
आज हजुरहरूलाई म कुखुरामा लाग्ने रानिखेत रोगको बारेमा भन्नु गइरहेको छु। रानिखेत भनेको भारतमा एउटा रानिखेत नाम गरेको गाउँ थियो र त्यो गाउँबाट चाहिँ एउटा महामारीको रूपमा चाहिँ यो रोग फैलिएको हो र अहिले विश्वभरि नै यो फैलिएको छ। यसलाई चाहिँ न्यू क्यास्ट्रल डिजिज पनि भनिने गरिन्छ। यो रोग भनेको चाहिँ कुखुरामा लाग्ने एकदमै ठुलो घातक रोग हो। यसले चाहिँ कुखुराको मृत्यु दर चाहिँ एकदमै धेरै नै गराउँछ। धेरै जसो किसानहरूलाई यो रोगको बारेमा थाहा छैन र हाम्रो गाउँघरतिर चाहिँ यो रोगलाई चाहिँ बेसन पनि भनिने गरिन्छ। बेसनले धेरै कुखुरा मर्यो भनेर चाहिँ हाम्रो गाउँ छर छिमेकमा चाहिँ भन्नुहुन्छ, तर यो चाहिँ रानिखेत रोगको कारणले गर्दा भएको हो। यो रोगले गर्दा कुखुराको मृत्यु दर चाहिँ एकदमै धेरै हुन्छ। खोरमा चारो खाएर बास बसेको कुखुराहरू बिहान हेर्दाखेरि सबै मरिरहेको हुन्छ। 2, 3, 4, 5 गर्दै सबै भएको कुखुराहरू चाहिँ मर्ने गर्छ। सही समयमा हामीले चाहिँ भ्याक्सिनहरू दिनौँ भने यसको मृत्यु दर चाहिँ एकदमै धेरै ज्यादा हुन्छ। यो चाहिँ सुरुवातमा मैले पनि आफ्नो फर्महरू चाहिँ सञ्चालन गर्दाखेरि मेरो धेरै कुखुराहरू चाहिँ मरेको थियो। चल्लाहरूदेखि लिएर ठुलो भाले कुखुराहरू सबै मरेको थियो र धेरै घाटाहरू मैले बिहोर्नु परेको थियो। र हामीले चाहिँ यो रानिखेत रोगको बारेमा चाहिँ एकदमै हामीले जान्नु जरुरी छ। नभए हामीलाई चाहिँ लोकल कुखुरा पालनमा या अन्य सबै कुखुरा जे पनि हामी पाल्छौँ, ब्रोइलर, लेयर्स, हरेक कुखुरा पालनमा चाहिँ हामीलाई धेरै समस्या हुने गर्छ। यो रोगको चाहिँ हामीले चाहिँ बारेमा जानकारीहरू हामीलाई भएन भने चाहिँ धेरै समस्याहरू चाहिँ आउने गर्दछ र कुखुरा पालनमा हामीलाई धेरै नै घाटा हुन्छ।
सास फेर्न गाह्रो हुने, घ्यार घ्यार गर्ने, मुखबाट र्यालहरू निकाल्ने, आँखाहरू सुन्निने, मुन्टोहरू बङ्ग्याउने, कुखुराहरू उत्तानो पर्ने, पखेटाहरू झुन्ड्याउने, खुट्टा टेक्न नसक्ने अनि लङ्गडो हुने र प्यारालाइसिस हुने, सेतो र हरियो दिशाहरू गर्ने,
अन्डा उत्पादनमा कमी हुने, एक दुईवटा गर्दै खोरमा भएको सबै कुखुराहरू चाहिँ मर्ने गर्छ। कुखुराको पोस्टमार्टम गरेर हेर्दा जाँतेहरूमा यस्तो बिबिरा जस्तो घाउहरू भएको हुन्छ, आन्द्राहरूमा पनि अल्सर जस्तो घाउहरू भएको हुन्छ र कलेजोहरूमा पनि यस्तो घाउहरू हुन्छ। सङ्क्रमित कुखुराहरूलाई हामीले चाहिँ यसरी छुट्टै अलग गरेर राख्नुपर्छ। नभए स्वास्थ्य कुखुरा र सङ्क्रमित कुखुराले चाहिँ एउटै भाँडामा चारो र पानी खाने हुँदा रोगी कुखुराको मुखबाट निक्लेको र्यालहरू चाहिँ चारो खाने भाँडामा लाग्ने र पानी खाने भाँडाहरूमा लाग्ने गर्दछ र त्यहाँ लागेको र्यालबाट चाहिँ त्यो ब्याक्टेरियाहरूबाट अरू स्वास्थ्य कुखुराहरू पनि सङ्क्रमित हुने खतरा चाहिँ एकदमै ज्यादा हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ अलग गर्नुपर्छ यसरी सङ्क्रमित भएको रोगी कुखुराहरूलाई। र यो रोग भनेको चाहिँ छिट्टो सर्ने रोग पनि हो। यसरी चाहिँ हामीले चाहिँ छुट्टै अलग्गै राख्नुपर्छ यिनीहरूलाई। खोरहरूमा लाइफ ज्याकेट र भिरोनिल जस्तो स्प्रेहरू हामीले सबै एरियामा कुनादेखि लिएर सबै एरियाहरूमा चारो खाने भाँडा, पानी खाने भाँडा र कुखुरा बस्ने चाङहरूमा देखि लिएर सबै एरियाहरूमा चाहिँ हामीले नियमितसँग यो स्प्रेहरू चाहिँ हानिराख्नुपर्छ। र हामीले बाहिरको मान्छेहरूलाई भित्र पस्नु दिनु हुँदैन र हामी पनि बाहिरबाट आएपछि चुनाहरूमा टेकेर मात्र भित्र छिर्ने गर्नुपर्छ। खोरहरू सफा राख्नुपर्छ।
एफेस्ट्रिन भन्ने भ्याक्सिन चल्लालाई 5 देखि 7 दिनभित्रमा हामीले दिइसक्नुपर्छ। सानो चल्लालाई चाहिँ आँखामा एक थोपा गर्दै हालिदिनुपर्छ। पानीमा हालिदिएको भन्दा आँखामा हालिदिएको चाहिँ एकदमै राम्रो हुन्छ सानो चल्लालाई। लसोटा भन्ने यो भ्याक्सिन चाहिँ महिना दिन पुगेको कुखुराहरूलाई दिनुपर्छ। महिनै पछि हामीले चाहिँ दिनुपर्छ यो भ्याक्सिन चाहिँ पानीमा हालेर ठुलो कुखुराहरूलाई। मेरो अर्को भिडियोमा हजुरहरूले कुखुरालाई भ्याक्सिन दिने तरिकाहरू सिक्न सक्नुहुन्छ।